ल म तपाईहरुलाई साउन काे झरी बनी तिमी आउन भन्ने त्यो हाम्रो नारायण गोपाल सरको, नारायण गोपाल गुरुको अब हैन, यो त एकदमै राम्रो गीत छ। यो अलिअलि आकार आउने गरेर सिकाइदिन्छु है। मैले सीको बाँसुरी लिएको छु ल, विजय सीको बाँसुरी ल्याएको छु है। यहाँ स्केल चाहिँ जी बजिरहेको छ नि फेरि है। मबाट सुरु भयो है। है। अब यो गीत चाहिँ छ नि सिधा लाटो पाराले अलि आउँदैन, अलि यसलाई चाहिँ अलिक धेरै नै अभ्यास गर्नुपर्छ। हेर्नुहोस् है, म आकार मात्रै दिन्छु है, आकार दिन्छु अनि प्र्याक्टिस गर्दै गर्दै गरेपछि म ग रे सा रे प प प म यसरी है। है, ममा आएर अड्क्यो म प, अब म प ध रे। ल यो चाहिँ स्थायी भयो है, स्थायी भयो कि भएन? साउन काे झरी बनी तिमी आउन, मेरो मनको अन्धेरीमा जुन छाउन। तल आउँछ नि हैन है। यो म यस्तो है, यस्तो ट्या ट्या यस्तरी है। म ग रे सा रे प म, म ग रे सा रे प प प म, अनि म ध म ध रे म ध रे अन्तरा चाहिँ त्यो सेकेन्ड पार्ट चाहिँ मेरो मनको यसरी म प ध रे म प ध रे, अनि म प धरेपछि सा सा ध, अनि प पछि ग आउने, यति छ है। एउटा यो बिचमा यो पिस छ सानो है, यो यसो अभ्यास गर्न तपाईँलाई हुन्छ। यो सोलोमा चाहिँ तपाईँलाई अहिले मैले सिकाएको छु, फेरि गीतमा चाहिँ पिस बजाउँदा अर्कै हुन्छ नि सर है। गीतमा चाहिँ यही तरिकाले यस्तै गरेर लाग्दैन, डिफ्रेन्ट तरिकाले लाग्छ। यो बाँसुरीको धेरै फर्मुला छ क्या। अहिले चाहिँ तपाईँलाई अब सोलो गीत बजाउँदा चाहिँ यसरी ठिक हुन्छ है। द प ध स है, ध स ध प ध ध स ध प ध स ध प ध गरेको क्या है। धरे अब तरे रे ग म गरे गरेको, धरे रे ग म गरे गरेको है। यो दुईटा गीतको बिचमा दुई ठाउँमा छ नि, फेरि एकैचोटि बजाउने होइन नि, यो तपाईँलाई मैले देखाइदिएको मात्रै हो। यो गीत सुन्नुहोस् कहाँ कहाँ यो युज हुन्छ त्यो हेर्नु, मेलोडी है, मेलोडी हेर्नुहोस्।
म प ग प ग सा गरेको है। अब प ग सा तर डिफ्रेन्ट मिडहरू छ कि यसमा। मिड भनेको व्याउ व्याउ तान्ने खालको छ कि है, यो चाहिँ अभ्यास गर्नुपर्छ। अनि त्यसपछि बल्ल यस्तो होइन, अनि अन्तरा है, रे सा रे रे सा रे रे सा ध प म ध ग आयो माथि है, ध सा ध ध सा ध ध ग ध सा ध ध ग रे, यस्तो गरेको छ क्या। नोट मात्रै भनेर के गर्ने सर? भुपीजी हाँसेर केही छैन यार। ल अब सा सा रे ग गरेको है, ममा आयो, अनि फेरि है ग आयो है। हो यसरी जान्छ। अब म एकचोटि सरल अन्तरा बजाइदिन्छु त। सा ध प गरेको क्या, म गरे गरेर अड्केको रेमा है। अब हेर्नु, कुलो पानी जतापट्टि बगायो नि सुलुल्ल लाएर ओह्रालोतिर जान्छ हो। उज्यालो टर्च बाल्यो भनेदेखि दायाँमा जाँदैन, सिधा जान्छ। त्यस्तै गरेर सुर स्केल मैले एउटा चिज तपाईँलाई दिएपछि त्यसले आफै कुलो खोज्छ क्या मेलोडी बगाएपछि। यसपछि यो आउँछ, यसपछि यो आउँछ, धेरै आकार दिनु पर्दैन। यति भएपछि तपाईँलाई काफी हुन्छ भुपी है। यो प्रत्येक एक एकवटा केसरा लेखिरहनु पर्दैन कि, लेख्नै परे पनि पछि ल्याउला, तर लेखेर गर्नुभन्दा यसरी गर्नु तपाईँलाई धेरै राम्रो कल्याण आनन्द माइन्डमा बस्छ क्या। अन्तरा कहाँबाट? अब यति गर्ने बित्तिकै आकार खोज्छ कि आफै अटोमेटिकली खोज्छ। गीत थाहा छ त्यसो। यहाँ तपाईँलाई सिकाउँछ त मलाई नै मेलोडी एउटा आउट भइसक्यो थाहा छ। यसरी यहाँनिर अलिकति मलाई नै यो मेलोडी आउट the र र र र र र र द र र र र यस्तो हुँदैन होइन।
ध प ग अनि सा ग सा ग रे रे आयो। ल यसलाई आकारहरू अलिक गर्नुहोस् है। ल धन्यवाद। ल।